So finally guys, now we are in राहुल भाईको ग्यारेजमा आइसकेको छौँ अनि हाम्रो गाडी चाहिँ बन्न थालिसक्यो। Yes, alright guys. So hello and नमस्ते गाइज, जय श्री राम, हर हर महादेव। फाइनली फेरि पनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु होइन, न्यू एपिसोडमा स्वागत छ तपाईँहरूलाई। अनि अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दाखेरि हाम्रो स्कुल गाडी मैले कुदाएको आज कति 3 दिन भयो होला। अनि तपाईँलाई यसको हर्न होइन, हर्नहरू त्यो लुकिङ ग्लासहरू बिग्रिरहेछ। अनि त्यो बनाउनको लागि चाहिँ म अहिले टङ्की राहुल भाईको ग्यारेजमा गइरहेको छु, जुन कि म म्याजिक कुदाउँदा पनि पहिला पहिला धेरै गइरहेको थिएँ, त्यही ग्यारेजमा गइरहेको छु। त्यहाँ कुरा गरिदिनु भएको छ सरले, अनि त्यही गरेर बनाएर आउनुपर्ने हुन्छ गाइज। सो अहिले म चाहिँ ड्राइभ गर्दैछु। के गनाएको हौ यस्तो बाफ्रे, हाम्रो गाडी त गनाएको होइन, कस्तो गनायो। जे होस् एउटा कुरा चाहिँ छ गाइज है, यो अब भनौँ न नयाँ नयाँ ड्राइभरले, अब म पनि त नयाँ हो नि, कुन सा पुरानो हो, म पनि होइन भर्खर भर्खर गाडीमा छिरेको हो। यो नयाँ ड्राइभरहरूले चाहिँ यसरी गाडीहरू, यो पुरानो गाडीहरू चलाउन पाउनु होइन, अनि गाडी बिग्रिराख्नुमा चाहिँ धेरै फाइदा हुन्छ नि। नयाँ गाडी भयो भने अब नयाँ कुदाउनु मात्रै पर्छ होइन, कुदाउने राख्ने कुदाउने राख्ने, त्यसमा केही थाहा पनि हुँदैन क्या। सो यस्तो पुरानो गाडीहरू चलाउन पाइयो भने के हुन्छ भने त बिग्रिराख्छ क्या। अनि त्यस्तोहरू भयो भने के हुन्छ, ड्राइभर एक्सपिरियन्स हुन्छ होइन, उसलाई सबै कुराहरू थाहा हुन्छ गाडीको के कसो कता के होइन। अनि त्यही भएर पनि नयाँ गाडी नयाँ ड्राइभरहरूले सकभर पुरानो गाडीहरू नै चलाउनु चाहिँ बेस्ट हो जस्तो लाग्छ है मलाई चाहिँ, मेरो विचारमा होइन। सो अब मैले सुरुदेखि नै अब त्यस्तो पुरानै पुरानै गाडीहरू नै चलाइरहेको भएर धेरै कुराहरू बनाउन ग्यारेजतिर गइन्थ्यो नि त, अनि धेरै कुराहरू बुझ्न होइन सिक्न पाइयो। अब यसको अगाडिको बनट खोलिरहेको छैन मेन होइन, त्यो बनटको लक त्यहाँनिर छ, त्यो लक भाँचियो। अनि अब त्यो बनट नखोलेपछि अगाडिको तपाईँलाई बिहान त पानी चेक गर्नुपर्छ रेडी वाटरको होइन। ड्राइभरले नयाँ गाडी भनौँ न, ड्राइभरले गाडी कुदाउनु अगाडि हेर्ने नै त्यही हो क्या, रेडी वाटर। सबैभन्दा ठुलो समस्या आउने भनेकै रेडी वाटरकै हुन्छ गाइज। रेडी वाटर यदि तपाईँलाई पानी सकियो भने त गाडी हिट भइदिन्छ, जहाँ ठाउँको ठाउँ बिग्रिदिन्छ होइन, लास्टै समस्या आउँछ होइन। त्यो भएर रेडी वाटरमा पानी हाल्नुपर्ने हुन्छ। अनि तपाईँलाई इन्जिनको पनि मोबिल चेक गर्नुपर्ने हुन्छ के कसो छ, त्यही कुराहरू हो। हुन त सानो कुराहरू हो, तर यही कुराहरूलाई हेलचेक्राइ गर्दाखेरि ठुलो समस्या आइपर्ने हो होइन। अनि त्यही हो, बनट नखोलेपछि तपाईँलाई मोबिल चेक गर्ने अनि रेडी वाटरहरू त भएन, अनि त्यही भएर बनाउनु जाँदैछु। अनि प्लस यताको यसको हर्न चाहिँ यहाँ छ, हुन्छ यो हुन्छ हर्न होइन, तर बिग्रेको रहेछ, यो यहाँ छेउमा छ, अनि त्यो बनाउनु जाँदैछु होइन। अब हेरौँ, अनि तपाईँलाई हर्न पनि त्यहाँ फेरि त वायरिङको काम अलग्गै हो, वायरिङ अलग्गै हुन्छ, अब त्यहाँ चाहिँ बन्छ बन्दैन थाहा भएन, तपाईँलाई यो बनिसकेपछि कुरा गर्नुपर्ने हुन्छ होइन, के कसो हुन्छ। अनि त्यही हो गाइज होइन। अब म चाहिँ अब यो गाडीको ड्राइभर चाहिँ छुट्टी जानुभएको रहेछ, कति हप्ता 15 दिनलाई कति दिनलाई हो। अनि त्यो छुट्टी भएर चाहिँ म अरू भाइ एउटा हाम्रो लालु भाइको कन्ट्याक्टमा यो गाडी कुदाउन आएको। अब कति दिन कुदाउँछु त्यो मलाई पनि थाहा छैन गाइज होइन। अब हेरौँ, कुदाउँदै जाउँ, अब के कसो हुन्छ। जति दिन कुदाइन्छ तपाईँहरूलाई जस यसको भ्लग पनि दिनेछु होइन, तपाईँलाई पक्कै पनि इन्जोय लाग्नेछ, रमाइलो लाग्नेछ भन्ने विश्वास छ। अब जाउँ होइन, एकैचोटि ग्यारेजमा पुगेर भेट्नुपर्छ गाइज होइन, गाडी साडी बनाउनुपर्छ, त्यो तपाईँलाई देखाउनेछु। So finally guys, now we are in राहुल भाईको ग्यारेजमा आइसकेको छौँ। अनि हाम्रो गाडी चाहिँ बन्न थालिसक्यो। अघि चाहिँ म एकछिन उता कञ्चनबारी गएको थिएँ मेरो सानो कामले, अनि भाइहरूले चाहिँ नगरी बसेको रहेछ होइन, त्यही भन्नु पऱ्यो अब नगरी बसेको रहेछ। ए यो लक गाइज बनट खोल्ने, यो भाँचेको छ, यो फेर्दैछौँ। अनि ठिकै छ त, यो बनाइदेऊ, ठिकै छ भने किन खर्च गर्नु। ए ठिकै छ भन्दैछ त है, मगाइसक्यो मगाउन चाहिँ। यो बनट खोल्ने गाइज, अगाडिको लक के भन्नु तार यस्तो हुन्छ गाइज विङ्करको, यही हुन्छ भने भइहाल्यो नि होइन।
जाने क्या हो? खै यो तान्ने, माथि तान्ने। ल हो त माथि जाने, पुरै माथि तानिदियो यार। खै
लग्छ लाउनु
उसले त माथि होइन पुरै माथि तानिदियो।
नै लगेछ।
त्यसलाई तल पार पहिला। ल गाइज, गाडी चाहिँ यही हो है, बन्दैछ बिस्तारै। अनि यसको समस्या भनेको तत्काललाई चाहिँ यो बनटको हो, वाइफर चल्दैन, वाइफर बनाउनु छ अनि हर्न बनाउनु छ होइन। अनि त्यसपछि अरू के छ, हर्न त्यही हो त्यति। अनि उतो ऐना हो, उता साइडको लेफ्ट साइडको लुकिङ ग्लास, त्यो चाहिँ अब फेर्नै पर्छ होला, त्यो बन्दैन होला।
A few inches later.
So finally guys, हाम्रो गाडी बनिसकेको छ। एकदमै ढिलो भइसक्यो, तपाईँलाई 2:42 भइसक्यो। 50मा त विद्यार्थी छुट्टी हुन्छ। अनि बनाइयो बनट, यो बनटको तारै चेन्ज गर्नु पर्यो, त्यसले गर्न खोजेको त्यो उसले भएन। अनि यो बनाइयो, तपाईँलाई हर्न पनि बनाइयो। हर्न त अरे यहाँबाट बज्यो नि त हौ, यहाँबाट भएन छ। हो यो कसरी हो, ए भएन भाइ, स्ट्रिङबाट भएन होइन बज्ने हर्न, स्ट्रिङबाट भएन होइन, बजेन त। आऊ त मलाई आएन क्या। सो यो भाइले हाम्रो वायरिङको काम गरिदिएको छ। अनि हाम्रो अर्को हिरो भाइ यता छ। हिरो भाइले जे होस् मलाई चिन्दो रहेछ युट्युबले गर्दा होइन। अहिले बोल्न नि भ्याउँदैन खै। ए हुँदो रहेछ, ल ल ल भइहाल्यो। ल अब म गएँ ल, अब सरले कुरा गर्नुहुन्छ उता के कसो। ल गाइज हाम्रो भइसकेछ। हजुर हरन
हरन बजेको हो त? खोइ त ला अब ती चढ्ने बेला त्यहाँतिर छ।
ल कसरी हौ? ए यहाँबाट रहेछ नि त। ल अलिक नयाँ गाडीमा कति कुराहरू थाहा पनि हुँदैन नि त, बिस्तारै सिकिन्छ हुन्छ। यहाँबाट बनाएको थियो, स्विच चेन्ज गरिदिएको रहेछ भाइहरूले। अहिले त छुने बित्तिकै बज्छ, तर पछि यहाँबाट पनि बनाएँ, यो भयो, यो पनि बन्यो, बनट पनि बन्यो। उतो सिसा पनि हल्का लुकिङ ग्लास हल्का बनाइदियो, त्यो चाहिँ फुटेको छ। अब नयाँ फेर्दा चाहिँ धेरै महँगो पर्ने रहेछ, त्यही भएर त्यसलाई त्यो राहुल भाइले बनाइदियो। अब यति भइसक्यो, अब लाग्नुपर्छ गाइस, ढिलो भइसक्यो। चलिरहेछ। ए यस्तो यहाँ क्यामेरा यो टाइमिङ हुन्छ। ल धन्यवाद। ल म चाहिँ हाम्रो म्याजिकको दाइ हुनुहुन्छ, यसमा हल्का समय दिनुभयो। ल गाइज अब लाग्नुपर्छ, हामी चाहिँ ढिलो भइसक्यो लास्टै। अब धेरै कुराहरू चाहिँ अहिले म बाटैमा भन्छु तपाईँहरूलाई। ओ ओ ओ ओ ओ जस्तो कि गाइज मैले तपाईँलाई अघि पनि भने होइन, सुरुमै पनि, ओइ कहाँ जान्छस्, एउटा हातले कुदाउनु यही हो क्या, गाडी अनब्यालेन्स भइहाल्छ। मैले तपाईँलाई अघि सुरुमै भने नि, गाडीहरू पुरानो भएपछि बनाउनु पर्छ हुन्छ। अब किसिमले ए बिग्रेको बिग्रेको गर्छ झ्याउ भन्ने हुन्छ कतिपय डराउने नयाँ ड्राइभरहरूलाई, नत्र भने होइन सिक्नुपर्छ, गर्नुपर्छ, केही कुराहरू नयाँ जान्नुपर्छ भन्ने सोच राख्ने हो भने चाहिँ धेरै कुरा सिक्न पाइन्छ क्या। अब मैले म्याजिक कुदाएको हो नि त गाइज, म्याजिक कुदाएको, अनि पहिला चाहिँ मित्सुबिसीको डालावाला पिकअप गाडी पनि कुदाएको छु। अब चलाएको गाडीहरू त थाहा हुने हो नि, नचलाएको त थाहा हुँदैन सबै कुरा होइन। सो मैले त्यो गाडी कुदाएपछि यो टाटाको विङ्गर चलाइरहेको छु नि त अहिले। अनि यसको चाहिँ मलाई हाँस पनि उठ्यो गाइज, वाइफर चलाउनै थाहा थिएन क्या, थाहा नरही भएको रहेछ भनौँ न, थाहा नभएको कुरालाई थाहा नभएकै भन्नुपर्छ।
अनि वाइफर चाहिँ मैले जस्तो कि यसको यो छ नि, यो के गरेको यार, यमराजहरू कहाँबाट आइपुग्नुभयो यहाँ। वाइफर जस्ट मैले माथि माथि तानिरहेको थिएँ होइन, यसरी यसरी, अनि नचल्दो रहेछ, म चाहिँ बिग्रेको भनिरहेको थियो। भएर नि त वाइफरलाई अगाडि ठेल्नु पर्ने रहेछ क्या। जस्तो कि तपाईँहरू हेर्न सक्नुहुन्छ, अगाडि ठेलेपछि चल्यो नि, यस्तो हुने रहेछ। अनि म चाहिँ माथि माथि मात्रै गर्छु, अनि त्यो यो घुमाउँछु क्या, अनि घुमाएपछि चल्दैन नि त, नचल्ने मतलब यो पनि बिग्रेकै होला सायद होइन, चलेन। अनि म चाहिँ ला नजान्ने भनेर अघि मिस्त्रीलाई सोधेको, मिस्त्रीलाई यसरी घुमाउँदा त बोलिरहेछ दाइ भन्छ, ला म त हाँसिरहेको क्या। अनि हो त्यस्तो हुन्छ गाइज, नयाँ नयाँ ड्राइभर होइन, नयाँ गाडी भएपछि चाहिँ अलिकति जानिँदैन, तर अब त्यही हो, सिक्नुपर्छ, बुझ्नुपर्छ, सोध्नुपर्छ, सबै कुरा भइहाल्छ, ठुलो कुरा पनि होइन। यसको हरन चाहिँ कता पो थियो यहाँ। अनि गाइज यसको हरन पनि बनाइयो होइन, हरन पनि चलिरहेको थिएन, यहाँबाट थियो होइन, हरन पनि बनाएँ, यहाँबाट चल्ने बनाएँ। अब यसको गुरुजी आउनुभयो भने खुसी भइहाल्नुहुन्छ, हरन पनि गेले हमर या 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 भन्दै। हरन बनाइयो, लुकिङ ग्लास पनि बनाइयो, लुकिङ ग्लास पनि हेर्न मिल्ने, ऊ अलिअलि हेर्न मिल्ने, पुरै त होइन, अझै उता जान्थ्यो तर पुरै चाहिँ भएन, जस तैपनि काम चल्छ, हेर्न मिल्ने भयो। अनि वाइफर पनि भयो, अनि तपाईँलाई हरन पनि मजाले बन्यो, बनट पनि बन्यो। यसको एउटै मात्र मेरोसँग बचेको काम भनेको एउटा यो ऐनाको काम बाँकी रह्यो। के गर्छ यार, ऐनाको तपाईँलाई यो ऐना घुमाएर चल्दैन, माथि लाग्दैन नि, त्यसलाई हातले उठाउनुपर्छ एउटा, त्यो भएन, त्यो चाहिँ पहिला पनि समस्या भएको, यो चाहिँ मिसिनै फेर्नुपर्छ अरे, त्यसको म त्यो घुमाउने हुन्छ नि त्यो फेर्नुपर्छ अरे, त्यो पनि भएन। अनि प्लस अर्को चाहिँ भनेको पास लाइट भएन, पास लाइटको त्यो रिले भन्ने हुन्छ नि गाइज, त्यो चाहिँ तपाईँलाई बिग्रेको रहेछ, त्यो फेर्नुपर्ने रहेछ। यहाँ राहुल भाइसँग रहेन रहेछ, भएको त्यसले फेरिदिइहाल्थ्यो, त्यो बिचरा मिस्त्री भाइले धेरै ट्राई त गर्यो तर भएन। अनि अरू अरू अलमोस्ट सबै भयो। अब यति भएपछि गाडी मजाले चल्छ भगवान् कृपाले। मैले कुदाउन्जेल चाहिँ ठुलो इस्युहरू समस्याहरू नआओस् भन्न चाहन्छु होइन, अरू त त्यही हो साथीहरू। अनि कस्तो के लाग्यो होइन भिडियोहरू, प्रतिक्रिया पनि दिनु होला। अनि नयाँ नयाँ गाडी होइन कुदाउने चाहना हुने नयाँ ड्राइभरहरूलाई चाहिँ मलाई जहाँसम्म लाग्छ यस्तो भिडियोहरू अलिकति सहजीकरण हुनेछ, तपाईँहरूलाई अलिकति नयाँ कुराहरू जान्न पाउनुहुनेछ होइन, केही फाइदा चाहिँ हुनेछ भन्ने एउटा विश्वास छ। त्यही भएर पनि मैले भिडियो बनाएको हो, नयाँ नयाँहरूलाई सजिलो होस् होइन। अब त्यही हो गाइज होइन, जस्तो भोगिँदै जान्छ त्यस्तै दिँदै जाने हो, त्यस्तै दिने प्रयास पनि गरेको हो तपाईँहरूलाई होइन। I hope तपाईँहरूलाई राम्रो लाग्यो होला। अब म चाहिँ हतारमा गइरहेको छु गाइज, तपाईँलाई स्कुल बिदाजी लिएर जानुपर्छ कुदाउनको लागि। फाइनली गाइज मेरो ड्युटी सकिसक्यो है। अनि त्यसपछि अब गाडी थन्काउने आएको, अघि नै दाइले फोन गरेर राख्नुभएको थियो, हाम्रो स्कुलको प्रिन्सिपल दाइले, जाम छ हाइवेबाट नआऊ भनेर। अब हामी त हाइवे जानु पर्दैन, राख्ने नै यो स्कुलको छेउ, हाम्रै सरस्वती हाई स्कुलकै छेउमा हो दाइको घर, ठ्याक्कै अगाडि अपोजिटमा छ, त्यहीँ राख्ने हो। अनि जाम त त्यहाँ होइन, यहाँ चाहिँ जाम रहेछ मेन चाहिँ क्या। हेर्नु न जाम यस्तो टाइपको छ जाम होइन। अब गाडी हामीले यहीँ छेउमै राख्नुपर्ने हो, गेटकै भनौँ न अगाडि त्यहाँ राख्नुपर्ने हाम्रो गाडी चाहिँ। तर जाम त यस्तो छ गाइज, कसरी गर्ने होला थाहा भएन मलाई चाहिँ। अब के हो म त कुरै बुझिनँ यार। ट्रकलाई के भयो, के भयो? ओ my God, हाम्रो गाडी त यहीँ राख्ने हो यार, के गर्ने थाहै भएन, तनाव भयो यार। फेरि गाडी ट्याक्कै यहीँ राख्नुपर्छ हामीले चाहिँ, तर जाम त टनटनाटन भयो त हौ, तनावै तनाव यार है।
Yes, alright guys, finally guys video पनि अन्तिम अन्तिम भइसकेको छ हैन। अनि के कस्तो लाग्यो भिडियोहरू, आशा गर्दछु सबैलाई मन पर्यो होला हैन। अनि नयाँ साथीहरू जोडिनु भएको छ भने चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला हैन, माया देखाइदिनु होला, कमेन्टहरू पनि गरिदिनु होला, सेयर गरिदिनु होला हैन। अनि फेरि पनि यस्तै इन्ट्रेस्टिङ भिडियोहरू लिएर आउने नै छु। त्यो दिनजेलसम्मको लागि चाहिँ यो च्यानलमा चाहिँ बनिराख्नु होला, फुर्के मान्छेलाई माया गरिदिनु नभुल्नु होला भन्दै छुटिन्छु गाइज। अब नेक्स्ट भिडियोमा हाम्रो भेट्नुहुन्छ, त्यति दिनजेलसम्मको लागि बी ह्याप्पी, हस्त भाइ, जय नेपाल।